आजको यो हाम्रो एउटा कार्यक्रम औपचारिक हिसाबले चलिरहेको हुनाले म हाम्रो पाथिभरा ग्रुप अनि आङभाङ सोसाइटीका अध्यक्षज्यूहरूलाई उहाँहरूको अनुमति लिएर अनि हाम्रो प्रमुख अतिथि चुम्लुङ अध्यक्षज्यूको अनुमति लिएर दुई चारवटा कुराहरू राख्न चाहन्छु। र एनएचडिडी स्टुडियोबाट सायद लाइभ हुँदै होला, लाइभमा रहनुहुने सबैजनासँग पनि अनुमति लिन चाहन्छु र मिडियाबाट D2 entertainment आउनुभएको छ, उहाँलाई पनि म सम्बोधन गर्छु र नेपाल मामिला .com खुसी तामाङमा सम्बोधन गर्दै आशीर्वाद भन्न चाहन्छु। र म खुसी र रमाइलो कुन कुरामा छु भन्दाखेरि हामी हङकङमा धेरै सक्रिय छौँ, धेरै कार्यक्रमहरू गर्नुपर्छ र छुट्टी एकपल्ट मात्रै हुन्छ र पनि कोही कोही बेला जुधेको जस्तो भइदिने क्या कार्यक्रम। तर यसरी एक आपसमा हाम्रो एउटा सहमति जुटाएर कार्यक्रमलाई फेरि समय दिएर गऱ्यौँ भने दुईटै कार्यक्रम सफल हुन्छ। यो कारणले खुसी पनि र आजको यो घडीमा रमाइलो पनि लागेको छ। र म आफै पनि चलचित्र बनाउने अथवा चलचित्रमा अभिनय गर्ने भएको हुनाले एन्जिला चलचित्रको विषयमा अलिकति म यहाँहरूलाई राख्न चाहन्छु। त्यसपछि हङकङको धेरै समाजहरूमा सहकार्य गरिराखेको आङबाङ सोसाइटी हङकङको बारेमा पनि र यो एभरेस्ट नाइट 2 को बारेमा पनि मैले जानेको र बुझेको यहाँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम चाहिँ यहाँको समाजमा अब काम गरिएको छ, यहाँ सयौंहरू छ, त्यो मध्येमा आङबाङ सोसाइटीसँग हामीले थुप्रै सहकार्यहरू गरेको छौँ। पछिल्लोचोटि हामीले याक्थुङ आर्टिस्ट सोसाइटीबाट सिकमुरी युन्छो नामक कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमलाई सफल पार्नमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा सोसाइटी आङबाङ सोसाइटी हङकङ हो। एउटा जोरदार तालीले सम्मान गरिदिन म हात सम्बोधन गर्छु। र एभरेस्ट नाइट गत साल पनि भएको थियो, भव्य भएको थियो र सोही ठाउँमा यो साल पनि हुँदैछ। र यो कार्यक्रमलाई यसपालि आङभाङ सोसाइटी हङकङले आयोजना गर्न लागेको खबरले म उत्साहित र खुसी छु, किनभने हामी स्वयंहरू मिलेर नै हङकङको समाजहरू चलाएको छौँ। र अघि पनि सोसाइटीको अध्यक्षज्यूले यहाँ के भनिसक्नुभयो भने यो एउटा समाजको लागि, समाजसँग सहकार्य गर्नको लागि अलिकति फन्ड भयो भने राम्रो भन्ने मनसायले उहाँले कुरा राख्नु भएकोले गर्दाखेरि मैले सोचेकै जस्तो कुरा आयो। त्यसैले गर्दा म आङभाङ सोसाइटीलाई यो एभरेस्ट नाइट 2 सफलताको शुभकामना फेरि पनि टक्र्याउन चाहन्छु। र यसमा हाम्रो उपस्थिति रहनेछ। नेपालबाट तपाईँहरूले सामाजिक सञ्जालहरूमा देखिसक्नु भएको छ, मैले पेजमा पनि भनिसकेको छु, थुप्रै कलाकारहरू आएर प्रस्तुति दिँदै हुनुहुन्छ। तपाईँहरूको समयहरू के कस्तो छ आइदिनु होला, समय मिलाइदिनु होला। अब हिजोसम्म हामीलाई अलिकति तनाव के थियो भन्दाखेरि एन्जिला चलचित्रको पनि फेरि सम्बन्धित मान्छे आफै, म पनि अब बिचरा पाथिभरा ग्रुप युनलङले त यो चलचित्रलाई एन्जिलालाई राम्रो होस् भनेर अहोरात्र दिलो ज्यान दिएर अस्ति पनि सो गर्नुभयो। र धेरैजनाको गुनासो चाहिँ के थियो भने युनलङमा एकपल्ट सो भयो, अब हामीले हेर्न पाइएन, यो त राम्रो चलचित्र रहेछ भनेर चाहिँ धेरैले हङकङमा भनिराख्नु भएको बेला उहाँहरूले फेरि पनि एउटा हल पाइएको बेला प्रदर्शन गर्न चाहनु भएको थियो। तर अब यो अलिकति समय मिलाउनु गाह्रो हुने भयो, किनभने धेरैभन्दा धेरै व्यक्तिहरू अटाउने क्विन्स एलिजाबेथ स्टेडियममा चाहिँ यो कार्यक्रम हुँदैछ, हजारौँ दर्शक आँटिन्छ र यहाँ रहनु हुने जति पनि कलालाई सम्मान र प्रेम गर्नेहरू यो एभरेस्ट नाइट हेर्न जानु खोज्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई समय एकैचोटि पर्ने हुनाले एन्जिला चलचित्र हेर्नु फेरि पनि नभ्याइने हो कि भन्ने खालको उहाँहरूको एउटा आशंका गुनासोलाई चाहिँ फेरि पनि हामी आगामी मेको 25 तारिक सोही ठाउँमा जो हामीले यो टिकटमा घोषणा गरेको छौँ युनलङ यमाताई कम्युनिटी सेन्टरमा यो फिल्म सो गर्दैछौँ। म फेरि पनि यही सभाबाट यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, उक्त चलचित्र हेर्नुहोला। मैले युनलङमा पहिला यहीँ हेरेँ हङकङमा, त्यसपछि अझै परिमार्जित र अझै राम्रो बनिएको रहेछ, कलरहरू ग्रेडिङ भएको रहेछ। मैले पछिल्लोचोटि काठमाडौँको छाया सेन्टरमा हेरेर आएँ, अहिले नेपालमा चल्दैछ एन्जिला। धेरै मान्छेहरू रुइराख्नु भएको थियो। अब युनलङ थिएटरमा पनि रुनु त रुइयो, तर अझै धेरै अहिले राम्रो चलचित्र बनेको छ। यो कुरा पनि म आजको सभामा यहाँहरूलाई जनाउन चाहन्छु। म र मेरो श्रीमती गएको थियौँ हेर्नु। श्रीमती त अब रुने नै भयो, मलाई पनि निकै मन छोयो, म पनि रुएँ। छाया सेन्टरमा हेरियो यो चलचित्र। तपाईँ हामीले फेरि हङकङमा हेर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। त्यसपछि फेरि पनि खुसी लाग्यो, उत्साहित भएँ भन्दै म मेरो दुई शब्दलाई अन्त्य गर्दै यो दुईटै कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो शब्दलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।